धानबाली नेपालको प्रमुख अन्नबाली मध्ये एक अन्नबाली हो। यो नेपालको विभिन्न स्थानहरूमा पाइन्छ। खास गरी उच्च पहाडी क्षेत्रदेखि समथर फाँटसम्म यसको उत्पादन हुने गरेको छ। नेपालमा करिब 14 लाख हेक्टर क्षेत्रफलमा धान उत्पादन हुने गरेको छ। तथ्याङ्क अनुसार हाम्रो देश नेपालमा 50 लाख मेट्रिक टन धान उत्पादन हुने गर्दछ। प्रति हेक्टर 3.8 टन उत्पादन हुने गरेको छ। केही दशक अगाडिसम्म रोग र किराको व्यवस्थापनको केही चुनौती थियो, तर अहिले आएर रोग र किरा अवरोध जातको विकास र विषादीको प्रयोगसँगै यो समस्या कम हुँदै गएको छ।
धान उत्पादनमा कस्तो किसिमको झार हुन्छ भन्दा झार के हो होइन, अब झार चाहिँ एउटा पेस्टभित्र पर्छ। धान बालीमा, धान उत्पादनमा चाहिँ पेस्टभित्र चाहिँ मुख्य गरेर झार, रोग र किरा तीन थरीको पेस्ट हुन्छ। यो चाहिँ एउटा ठुलो समस्याको रूपमा हो भनिन्छ हामीले। अब यसलाई चाहिँ अब राम्रोसँग समय व्यवस्थापन गर्न सक्यो भने धानको उत्पादनमा ह्रास खासै आउँदैन, होइन भने तपाईँको उत्पादनमा धेरै नै घटेर कमी भएर जान्छ। कति कति प्रकारका झार हुन्छन्, के के झार हुन्छन् भन्दाखेरि धान मुख्य तीन प्रकारका झार हुन्छन्। हामी तीन प्रकारले हामी त्यसलाई विभाजन गर्छौँ। एउटा चाहिँ चौडा पाते भन्छौँ, ठुला ठुला पत्ता भएको। अर्को त्यो मोथे खालको भनेर चाहिँ मसिना मोथेको जात हुन्छ। अर्को मसिनो पातवाला जुन घाँस भन्छौँ हामी, तीन खालको, तीन प्रकारको हुन्छ। त्यहीभित्र पनि फेरि अब चौडा पातेभित्र पनि विभिन्न प्रजातिका झारहरू हुन्छन्, मोथेभित्र पनि विभिन्न प्रजातिका हुन्छन् र मसिनो घाँसवालामा पनि विभिन्न प्रजातिका हुन्छन्। तर कुनै कुनै घाँसहरू चाहिँ धानलाई धेरै नै समस्याको रूपमा या त नकारात्मक असर गर्ने खालका या त आक्रामक तरिकाले आउने खालका झारहरू हुन्छन्। त्यस्ता झारहरूलाई चाहिँ अहिले हामीले अलिक छुट्टै तरिकाले व्यवस्थापन गर्नुपर्ने या त ध्यान दिनुपर्ने हुन्छ।
जलवायु परिवर्तनको कारण वर्षातको समयमा बालीको प्रणालीमा परिवर्तनका साथै नेपालबाट कृषि मजदुर विदेश जाने गर्नाले नेपालको खाद्य उत्पादनमा निकै ह्रास आएको छ। धान खेतीमा खास गरी झारपातले पनि समस्या थपिदिँदा कतिपय किसानहरू मारमा पर्ने गरेका छन्। धान खेतीको कुल खर्चको 30% भन्दा बढी झारपात गोड्नमा लाग्ने गर्छ भने समय पनि त्यसैमा व्यतीत गर्नुपर्ने बाध्यता छ। झारका कारणले गर्दा उत्पादन हुने धान बालीमा करिब 60% भन्दा बढी ह्रास आउने गरेको विज्ञहरूको भनाइरहेको छ। धान बालीमा काने, गुलाब फुल, जलकुम्भी, कुरकुर, निलो जुल्के, पिरे, गन्धे, थुकझार, भृङ्जीराज, लाटो घाँस र कुल्पा साग आदि आउने गर्छ। त्यस्तै मोथे, दुबो, सावा, झिरुवा, बन्सो र सुइरोले पनि किसानलाई सताउने गर्छ। धानबालीमा आउने झारको व्यवस्थापन गर्न शुद्ध बिउ र झार रहित ब्याडको व्यवस्थापन गर्नुपर्छ। झारको दाना नभएको शुद्ध प्रमाणित बिउको प्रयोग गर्नाले यो समस्याबाट समाधान पाउन सकिन्छ। नर्सरी ब्याडमा झार आउन नदिन धान रोप्दा झारको बेर्ना नभएको धान मात्रै रोप्नु उपयुक्त मानिन्छ।
झारपात व्यवस्थापन भनेको हामी सुरुदेखि नै खेत जब जोतखन गर्छौँ, हामीले जोतखन गर्नु पनि खालि धान रोप्नका लागि मात्रै होइन कि झारपात व्यवस्थापन गर्नका लागि, झारहरूलाई कुहाउनका लागि, झारका दानालाई त्यहीँभित्र माटो पनि दबाएर राख्नलाई, त्यहीँ भयो भने त्यो त्यहीँ कुहिएर बस्छ र उम्रिन सक्दैन र पछि गएर धानलाई चाहिँ त्यसले धानसँग त्यो प्रतिस्पर्धा गर्न सक्दैन, कम्पिटिसन गर्न सक्दैन र उत्पादन चाहिँ राम्रो हुन्छ। त्यो एउटा हो जोतखन गर्दाखेरि नै। पछि गएर धानको बिउ पनि शुद्ध बिउ हुनु पर्यो, राम्रो ठाउँबाट ल्याएको, जस्तो कृषिका केन्द्रबाट या कुनै पनि सिड कम्पनीबाट ल्याएको शुद्ध बिउ, प्रमाणीकरण गरेको बिउ, सर्टिफाई गरेको बिउ, यस्तो खालको स्ट्यान्डर्ड बिउ ल्याएर प्रयोग गऱ्यो भने चाहिँ त्यहाँ झार आउँदैन, झारका दानाहरू आउँदैनन्। हाम्रो यो बिउ सिफारिस गर्ने हाम्रो निकाय छ कृषि मन्त्रालय अन्तर्गत। त्यो सिफारिस गर्दैखेरि या त जब बिउ हामीले यो बिउ है भनेर जब प्रमाणित गरिन्छ त्यो बेला नै बिउको मापदण्ड हुन्छ। एउटा बिउमा कति उमार शक्ति हुनुपर्छ, एउटा बिउमा झारका दाना कति हुनुपर्छ, एउटा बिउमा कति शुद्ध बिउ हुनुपर्छ, ती स्ट्यान्डर्डहरू पुगेपछि पनि त्यसलाई हामी बिउ भन्छौँ। जस्तै 1 किलो बिउमा 5वटा दानाभन्दा बढी झारका दाना हुनु हुँदैन। झार पनि यो खास विशेष गरेर धानमा पनि तपाईँको यो साँबाका जातहरू चाहिँ त्यो हुन भएन, त्यो चाहिँ हामीलाई त्यसलाई चाहिँ हामीलाई बिउलाई एकदमै गएर पछि गएर उत्पादनमा असर गर्ने भएकोले त्यो हुन भएन। त्यस्ता खालका ती स्ट्यान्डर्ड पुगेको धानको बिउलाई मात्रै बिउ भनिन्छ। तर कुन जातमा झार बढी आउँछ भन्दा पनि कुन जातले बढी गाँच हाल्छ, यदि कुनै धानको बोटले रोपोले धेरै गाँच हाल्छ भने त्यो गाँच धेरै हाल्यो भने धेरै ठाउँ उसले खान्छ र एउटा रोपो र अर्को रोपो बिचमा ठाउँ खाली ठाउँ भएन भने झार आउँदैन। त्यो भयो भने चाहिँ झार व्यवस्थापन हुन्छ। र अहिले गएर विशेष गरेर हामीले पनि अनुसन्धानमा पनि यस्ता खालका जातहरू जसले चाहिँ बढी गाँच हाल्छ, छिटो गाँच हाल्ने, गाँच मात्रै होइन छिटो गाँच हाल्ने, र त्यो एउटा रोपो र अर्को रोपो बिचको त्यो खाली ठाउँ चाहिँ छिटो गाँचले भर्यो भने झार आउनु दिँदैन भनेर यस्ता खालका जातहरूमा पनि हामीले चाहिँ विड कम्पिटिसन एबिलिटी भन्छ, यस्तो खालकोमा पनि हामी अनुसन्धान गरिरहेछौँ अहिले। यस्तो खालको जातहरू हुन्छन् र ठ्याक्कै यो जातमा चाहिँ झार कम यसमा बढी आउँछ भन्ने अहिले भन्ने अवस्थामा छैन। हामी चाहिँ गर्न चाहिँ काम चाहिँ गरिरहेछौँ, त्यसमा अनुसन्धान भइरहेछ।
झारपातको व्यवस्थापनका लागि उब्जौ गर्ने जग्गामा पनि हामीले ध्यान दिनुपर्छ। जग्गा खाली भएमा अनुकूलता हेरी खेतलाई समय समयमा वर्षा सुरुभन्दा केही महिना अगाडि 10-15 सेन्टिमिटर जति तल्लो माटोलाई माथिल्लो सतहमा पल्टाउने वा जोत्ने गर्नुपर्छ। यसो गर्दा माटोको तल्लो सतहमा रहेका झारका दाना माथिल्लो सतहमा आउने गर्छ। घामको तापक्रमले यसलाई डढाउँछ। माथिको झार तल छेपिएपछि उम्रदैन। पछि खेत हिल्लिएको समयमा पनि माटोलाई 7-10 दिनसम्म छोडिदिनुपर्छ। यसो गर्दा केही झार उम्रिन पाउँदैन। पछि कल्भेटरले जोती झारलाई मारिदिनुपर्छ।
हाम्रो नेपालमा परम्परागत तरिका रूपले चाहिँ हामी हातले गोड्छौँ। हातले गोड्ने चाहिँ हाम्रो चलन नै हो, चल्ती चलन नै हो धेरै पहिलेदेखि नै। त अहिले आएर अब हाम्रो यो ज्यामीको लागत बढी, ज्यामी कम पाउने, न कृषि ज्यामी नपाउने भने कृषि मजदुर नपाउने गोड्ने बेलामा र धेरै लागत बढ्ने भएकाले चाहिँ हामी झारनाशक विषादी भन्छौँ, हर्बिसाइड भन्छ इङ्ग्लिसबाट चाहिँ। त्यस्तो खालको हामीले विषादी चाहिँ प्रयोग गर्न सकिन्छ। र त्यो प्रयोग गऱ्यो भने चाहिँ जति हामी हातले गोड्छौँ, हामी मान्छे लगाएर गोड्छौँ, त्योभन्दा चाहिँ हाम्रो चाहिँ लागत कम हुन्छ र समय झारपात पनि व्यवस्थापन हुन्छ। तर त्यसमा पनि केही समस्या छ, यसैमा म जोडिहाल्छु। जस्तो अब हाम्रो देशमा चाहिँ झारपातलाई प्रयोग हुने जुन हर्बिसाइड भन्छ हामी, विषादी, झारनाशक विषादी, यो यहाँ चाहिँ हाम्रो यसको म्यानुफ्याक्चर निर्माण हुँदैन। यो सबै चाहिँ इन्डिया या त अन्य देशहरूबाट चाहिँ त्यहाँ यसको म्यानुफ्याक्चर हुन्छ र त्यहाँबाट आउने भएकाले गर्दाखेरि चाहिँ हाम्रो देशको पैसा उता जाने हुन्छ, टाइममा नआउने भएकाले केही समस्याहरू छ। र समय प्रयोग गर्न सक्यो भने चाहिँ यो चाहिँ छिटो प्रभावकारी, छिटो समयमा चाहिँ यसले चाहिँ झारलाई नियन्त्रण गर्छ, व्यवस्थापन गर्छ। सुरुको अवस्था 20 देखि 30 दिनभित्रमा झार गोडिहाल्नुपर्ने हुन्छ। त्यो पनि झारको अवस्था हेरेर झार 3 देखि 4 पत्ते भन्छौँ हामी। सुरुमा समय गोडिहाल्यो भने धेरै मान्छे लाग्दैन, धेरै ज्यामी लाग्दैन। ढिलो गर्न गयो भने झार धेरै हुन्छ, झार छिपिसक्छ, उखाल्दा पनि चुडिन्छ, चुड्यो भने फेरि अर्कोचोटि दोहोऱ्याएर गोड्नुपर्ने हुन्छ र लागत बढ्छ र खर्चिलो हुन्छ र समयमा जो गोडिदिनु पऱ्यो एउटा कुरो। अर्को कुरो, आजभोलि झार जलवायु परिवर्तन गर्दाखेरि झार हाम्रा रैथाने झारहरू मात्रै छैन, विदेशबाट झारहरू आइरहेका छन् अहिले। बिउ सँगसँगै विकास सँगसँगै विनाश पनि आइरहेको छ। जस्तो बडो सँगका धानहरूका जात चाइनाबाट इन्डियाबाट आउँछन्, त्यो सँगसँगै चाइनामा इन्डियामा भएका झारहरू यहाँ आइरहेछन्, प्रवेश भइरहेछन्। त्यस्ता झार चाहिँ हाम्रो लागि चाहिँ भयङ्कर खतराको झारहरू हुन्छ। यसलाई पटपटे झार भन्छ, एलिगेटर भन्छ, यो विदेशबाट आएको झारहरू। यस्ता झारबाट चाहिँ अलिकति हामी होसियार हुनुपर्ने हुन्छ र बेलैमा निकालिदिनुपर्छ। किन यो टुप्पा टुप्पा जहाँ हाँगो भाँच्छ त्यहीँबाट आउँछ, यी एउटा एउटा नयाँ आउँछ। र गाईलाई यो मलको, गाईलाई घाँसको रूपमा खुवाइन्छ र यो मल भन्दाखेरि राम्रोसँग कुहिएन भने यो मलबाट आउँछ र खेतभरि जान्छ। अब यो भाँचेर यहाँ फाले यहीबाट यो सर्छ, यो मर्दैन। यस्ता खालका झारहरूबाट चाहिँ हामी होसियार हुने र कि विशेष गरेर किसान दाजुभाइलाई चाहिँ म के भन्छु भने यसलाई यस्ता खालका नयाँ झार, कुनै नयाँ झार देख्यो भने त्यसलाई ध्यान दिएन, उखालेर फालिदिइहाल्ने, नष्ट गर्ने भन्नु त्यसलाई नयाँ आयो भने। अब यो तराईतिर जहाँ पानीको बढी कम छ मोथेहरू, यस्ता झारहरू पनि अलिक छिपेर गयो भने चुडिन्छ उखाल्दाखेरि र बेलैमा गोडिदिनु पर्यो, चुडेर खस्छ, फेरि अर्कोचोटि गोड्नुपर्ने हुन्छ। यस्तालाई पनि बेलैमा गोडिदिने। यो मोथेका र हामीले झारनाशक विषादीको प्रयोग गऱ्यौँ, हर्बिसाइडको गऱ्यौँ भने छान्न जान्नु पर्यो। अहिले बजारमा आएको छ प्रिटिलाक्लोर भन्ने, अर्को नोमिलिगोल भन्छ बिस्पारिबेक, त्यो प्रयोग गर्यो भने यसलाई चाहिँ राम्रोसँगले व्यवस्थापन गर्न सकिन्छ। त्यस्ता खालका झारनाशक विषादीको राम्रोसँग छनौट गरिदिनु पर्यो र सही समयमा प्रयोग गरिदिनु पर्यो। पानी परेको बेला यस्तो मौसम सफा भएको बेला प्रयोग गऱ्यो भने मात्रै झारनाशक विषादीले काम गर्छ, होइन भने प्रयोग गरेर मात्रै नि हुँदैन। र के भनिन्छ भने हाम्रो देशमा समस्या भनेको जुन झारनाशक विषादीको प्रयोग गर्ने जुन विधि छ त्यसमा हामी पछाडि छौँ। हाम्रो किसानहरूलाई यो सिप भनौँ न, सिप र कसरी विषादी प्रयोग गर्ने सिप छैन र यो समयमा र झार मार्ने जुन हाम्रो नोजल भन्छ त्यसमा फ्ल्याट नोजल भन्ने एउटा पाउँछ, त्यो प्रयोग गरिदिएर मात्रै झारनाशक विषादी प्रयोग गर्ने होइन भने किरा मार्ने रोग मार्नेबाट चाहिँ यो झारनाशक विषादी स्प्रे गर्यो भने त्यो मर्दैन। झार मऱ्यो भने केही मात्रा मर्छ, मजाले मर्दैन। त्यो भएर सही नोजलको पनि छनौट गरिदिनु पर्यो र सही मौसम हेरेर चाहिँ आकाश खुल्ला भएको बेला, पानी नपरेको बेला, हावा नचलेको बेला चाहिँ प्रयोग गरिदिनु पर्यो। यस्तो खालको यी सबै कुराहरूमा चाहिँ ध्यान दियौँ भने झारपात व्यवस्थापन सजिलोसँग हुन्छ र हाम्रो उत्पादन भनेको उत्पादन हामीले पाइन्छ र लागत पनि कम हुन्छ। धान उत्पादनमा जति पनि हाम्रो विधिहरू छन् ती विधिहरूलाई समयमा सही तरिकाले विधि गरिदिने। एउटा जोतखन गर्दाखेरि राम्रोसँग जोतखन गरिदिने, राम्रो जोतखन गऱ्यो भने माटो राम्रो बन्छ, साथसाथै झारका दाना, झार उम्रेको झार कुहिन्छ र झार व्यवस्थापन भयो, माटो पनि राम्रो भयो। अर्को मलको प्रयोग गर्दाखेरि जताततै युरिया टप ड्रेसिङ गर्ने भएन, धेरै मात्रा युरिया टप ड्रेसिङ गरिदियो भने झार धेरै आउँछ। युरिया टप ड्रेसिङ गर्नु छ भने झार गोडिसकेपछि युरिया टप ड्रेसिङ गरिदिने एउटा त्यो। अर्को यो हाम्रो सिँचाइको कुरो छ, खेत सुकाएर राख्यो भने झार धेरै आउँछ र जुन ठाउँमा पानीको उपलब्ध छ पानी दिइराख्ने, पानी दियो भने झार तल बस्छ, झार विकास हुन दिँदैन पानीले गर्दाखेरि, एउटा त्यो भयो। अर्को अहिलेको भनेको बिउ शुद्ध बिउ प्रयोग गर्नु पऱ्यो। आजभोलि हाम्रो के छ भने मेकानाइजेसन छ, यान्त्रिकरण। एउटा ट्र्याक्टर एउटा खेतमा अर्को ठाउँमा राखी त्यो ट्र्याक्टरसँगै त झारका झारहरू टाँसेर गएको हुन्छ, एउटा खेतमा अर्को ठाउँमा जान्छ। आजभोलि त एउटा ट्र्याक्टरले एउटा गाउँै जोत्ने हुन्छ र एउटा किसानको खेतबाट भएका झार अर्को किसानको जाने हुन्छ। ती भएर यस्तो खालको ट्र्याक्टरहरू मेकानाइजेसनलाई पनि हामी सफा गरेर सुग्घर गरेर निकालिदिएर सफासँगले हाइजेनिक भन्छ, फिल्ड सेनिटेसन भन्छ, यस्ता कुरा पनि ध्यान दिनुपर्ने हुन्छ हामीले।
धान रोपाइँ गरेको 15 देखि 30 दिनसम्म झारको अवस्था हेरी धान गोड्दा झारपात छिटो हुर्कन पाउँदैन र समस्या आउँदैन। लाइनमा रोपेको धानलाई मेसिनको प्रयोग गरेर पनि झारपात व्यवस्थापन गर्न सकिन्छ। खेत हल्का गिलो वा मेसिनलाई छिपछिपे पानी भए मेसिन प्रयोग गर्न सहज हुन्छ। विज्ञहरूको सल्लाहमा झारपात नियन्त्रणका लागि विभिन्न खालका विषादीहरूको पनि प्रयोग गर्न सकिन्छ।